ल हेर्नुहोस् है, हाम्रो तयारी बुद्ध जयन्तीको लागि यस्तो छ, भव्य तयारी छ हाम्रो। अहिले बिहान 8 बजेको छ अनि हाम्रो श्रृङ्गार प्रथा यस्तो प्रकारले भएको छ गुम्बाको। अनि यहाँ हाम्रो काम सुरु भइसकेको छ। अहिले अर्ली मर्निङ मैले सुट गर्दैछु। अनि यो छोक प्रसादहरू यसरी एकदमै यो मकैको सिसामा प्याक गरिरहेको छ। अनि बाहिर राकेश, यस ठिकै छ, हाम्रो एकदम परम भक्त हो नि राकेश चाहिँ। धन्न आज मौसमले चाहिँ साथ दियो। अहिले चाहिँ लगभग 7:30 8 बज्यो अनि यति बेला मजाले घाम लागिरहेछ। I hope कि दिनभरि यस्तै हुनेछ। यस्तो भयो भने चाहिँ राम्रो हुन्छ आजको दिन होइन, नत्र फेरि गाह्रो पर्छ किनकि परिक्रमाहरू पनि गराउनुपर्छ आज चाहिँ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो आज एकदमै स्पेसल दिन हो हामी सबै मिलिङवासीको लागि होइन। विगत वर्ष मात्र यो जुन हाम्रो भव्य मिलिङ साङ्गा छोलिङ बुद्धिस्ट मोनास्ट्री छ, मोनास्ट्री यस्तो निर्माण भएर हामीले उद्घाटन गरेको अनि आज दोस्रो वर्ष यो हामीले कन्टिन्यू गरिरहेको छ बुद्ध जयन्ती समारोह है। अनि तपाईँहरू जतिजना साथीहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरू आउन नसके पनि है यो भिडियोको माध्यमबाट चाहिँ हामी कस्तो प्रकारले मनाउँछौँ यो दिन त्यो देखाउनेछौँ है त। जस्तो तयारी छ हाम्रो भव्य, यसरी चाहिँ हामीले तयार पारेका छौँ। अब अहिले गुम्बा बनिएर हामीलाई त्यो प्यान्डलहरू बनाइरहनु पर्ने होइन, त्यो झमेलाहरू एकदमै छैन। त्यसको लागि चाहिँ हामी एकदमै आभार छौँ सम्पूर्ण आरजे सागर फ्यामिलीप्रति जसले यो गुम्बा निर्माण गर्नुमा हामीलाई सहयोग गर्नुभएको छ। Thank you so much. र यो हाम्रो बत्ती घर, यो चाहिँ अलिकति इन्कम्प्लिट छ तर यो पनि अब चाँडै हुन्छ होला। यहाँ चाहिँ हाम्रो छुमी बाल्नका लागि जजहरू तयार पार्दै हुनुहुन्छ। कतिवटा जो कति कति ग्याम्सो हजुर? कति? 5 ग्याम्सो। ए 6, एक ग्याम्सो मिन्स 108वटा होइन, 6वटा भनेपछि आमामा 648वटा।
यो 4 भयो, उयोबाट 5 हो, यो 6।
दामी फुल्दैछ है, यहाँ पनि फुल क्या दामी फुल्दैछ है। यता पनि फुल्न आँटेको छ, यहाँ पनि फुल्न आँटेको छ। सो हाम्रो जुनखेरी कम्युनिटी हल अनि अब गुम्बादेखि सबैभन्दा नजिक हामी नै छौँ, त्यो भएर सबै जिम्मा जुनखेरीले नै उठाउनु पर्ने अवस्था हुन्छ होइन। विशेष गरेर यो कम्युनिटी हलहरू चलाउनु पर्ने, भाँडाकुँडादेखि लिएर लुगाफाटा त्यति त अब गर्न सकिन्छ नि त एउटा क्लबले होइन पूजाको लागि। सो त्यो चाहिँ विगत वर्षदेखि नै यो ठाउँमा अर्गनाइज गर्दा चाहिँ हामी नै गर्छौँ। अनि यहाँ चाहिँ एकदमै तयारी चल्दैछ खानाको। आसेङ उसलाई पनि काम लाउनुपर्छ है। के को लागि यो चाहिँ? खिरको लागि? आम्बो खिर पनि छ। दामी दामी दामी। आजको मास्टर सेफ। ओ दया यता हेर्नु त, के छ आइटम? के हो न्युट्रेलाको चाहिँ? न्युट्रेलाको अचार, चिल्ली। आइसला। ल यो चाहिँ के गरेको? खिरको भाउजू? आमामाम। ल खिर, न्युट्रेला चिल्ली अनि उयो छैन आलु अनि टी मोमो। टी मोमो चाहिँ के गर्छ?
टी मोमो, सुप, भात, दाल।
आमा टन्नै छ है। ल जति पनि भक्तजनहरू आउनुहुन्छ मिलिङमा हाम्रो बुद्ध जयन्तीमा सबैलाई चाहिँ केही न केही चाहिँ खुवाएर पठाउने भनेर चाहिँ सबै यहाँ आइटमहरू बन्दैछ खानाहरू होइन। सो तपाईँहरू को ठाउँमा कस्तो हुन्छ थाहा छैन, तर हाम्रो गाउँमा चाहिँ बुद्ध जयन्तीमा आउने श्रद्धालुहरूलाई होइन प्रसाद त दिन्छ नै दिन्छ, त्यो छोक त, त्यो उपरान्त अब टाढा टाढाबाट आएको हुन्छ भनेर चाहिँ एक दिन चाहिँ मजाले खानासाना पनि सबै खुवाएर पठाउने चलन छ हो। सो त्यो खानाहरू पकाउने जिम्मा चाहिँ अब जुनखेरीको यो ठाउँमा हुन्छ हाम्रो कम्युनिटी हलमा होइन। सो यहीँ वितरण पनि यहीँ हुन्छ, यहीँ पकाइन्छ। अनि मोस्ट अफ the भोलिन्टियर्सहरू पनि अहिले जोड्नुहुन्छ मिलिङकोहरू पनि, तर अहिले बिहान त अब यहीँकोले गर्नु पऱ्यो नि त, सो जुनखेरीले गर्दैछन् है। सो यस्तो छ तयारी। एउटा विशेष दिनलाई विशेष तरहले नै मनाउन त भन्ने हाम्रो जहिले पनि एउटा चेष्टा रहन्छ अनि त्यो चेष्टामा हामी कोसिस गरिरहेका छौँ है। के कस्तो कतिलाई पुग्छ के पुग्छ त्यो त थाहा छैन, तर कस्तो बन्छ त्यो पनि थाहा छैन, तर एउटा सानो कोसिस गर्न सकिन्छ।
खुसी लाग्यो भनेको सधैँ आउँदा यहाँ हेर्थ्यौँ अधुरो गुम्बा हो, आज त पूजा भएको देख्यौँ, कस्तो खुसी लाग्यो। अब हामी यहीँ हुर्केको बढेको खेलेको हो, अन्त यसरी गाउँमा बस्दा बस्दा यस्तो रमाइलो गुम्बा देख्दा कति मजा आउँछ, खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
ल हाम्रो परिक्रमाको लागि, परिभ्रमणको लागि यहाँ रेडी भइसकेको छ अलमोस्ट।
जिउमा बाँध्नु, त्यही त बाँध्नु पर्छ।
बाँध्नुपर्छ होला, लड्छ होला। साला खिर त इन्ट्रेस्टिङ देख्छ हौ हाम्रो भाउजूहरूको। यत्तिकै हुन्छ उयो चाहिँ भाउजू गिल्लो, I mean यत्तिकै हुन्छ। अँ यत्तिकै राम्रो हुन्छ है, कडा हुन्छ, दामी भएछ खिर। यहाँ हाम्रो खास मान्छे आएको छ सागर दा, सेफ हेड सेफ। यता हेर्नु त, आमामामा। दिपेन्द्र दिनुपर्छ है, नोटिस दिनुपर्छ, नोटिस।
जेकै कलमा
ए एकै कलमा अर्डर दिएपछि त फेरि है।
हुँदा त्यो नेटवर्क हो। हुन्छ भन्नु।
ल आलुहरू बन्दो रहेछ। ल खानाको टिम हाम्रो यहाँ ज्वाइँ साहबले उयो गर्दैछ, भात पकाउनु आँटेको छ। गुड गुड, यस्तो हुनुपर्छ नि गाउँको ज्वाइँहरू भएपछि यत्तिको चाहिँ हुनु पऱ्यो नि त, होइन आसेङ?
हजुर।
ल ल हाम्रो अब चाहिँ परिक्रमा सुरु भइसकेको छ। ल ल ल ब्लेसिङ्स लिने क्रम जारी छ। ए साला हाम्रो नाना पनि आएको छ, ए बुद्ध जयन्तीको लागि स्पेसल आइदिएको है। अँ गुड हो, आमा यस्तो हुनुपर्छ केटाहरू। अँ दिवाङ गुड, हिमांशु गुड, एकदमै। ल ल लास्ट इयर चाहिँ गुम्बा ओपनिङले गर्दामाखेरि म चाहिँ यो परिक्रमा चाहिँ जानु पाएको थिइनँ, किनकि त्यहाँ बिजी थिएँ म। र योपालि चाहिँ म मिस गर्न चाहन्न, सो त्यही भएर चाहिँ म परिक्रमा पनि गरिरहेको छु। अब अहिले एकछिनमा चाहिँ पालो दिनुपर्छ यो पुस्तक बोक्ने। एउटा विश्वास चाहिँ के छ भन्दाखेरि यो पुस्तकहरू बोक्दा चाहिँ पाप कटनी हुन्छ भनेर भनिन्छ होइन। हुन त कहाँसम्म हुन्छ के हुन्छ त्यो थाहा छैन, तर मनमा अलिकति भए पनि एउटा आश आउँछ होइन, मैले केही आज पुण्य गरेँ भन्ने खालके। हुन त पूजापाठ गरेर भन्दा पनि हामीले प्र्याक्टिकल्ली जब कसैलाई मद्दत पुऱ्याउँछ या कसैको लागि राम्रो चिताउँछ त्यति बेला पुण्य हुन्छ। तर पनि एउटा विश्वास छ अनि विश्वासमा हामी सबै अडेका छौँ भनौँ न। ल यो चाहिँ हाम्रो योपालि छोटो परिक्रमा हुनेछ। हामी यहाँबाट गुरुङ गाउँ जानेछौँ, गुरुङ गाउँबाट बिचगाउँ निक्लेर फेरि हामी गुम्बातर्फ आउनेछौँ है त। सायद 2 घन्टा या 1.5 घन्टाको परिक्रमा हुनेछ है त। दिपेन यता हेर्नु त, हाम्रो आजको अपरेटर। ए ल।
ल ल अहिले हामी गुरुङ गाउँ आइसकिसकेका छौँ। अब चाहिँ ठुलो सडक छ, चौडादार, अब अलिक सहज हुन्छ होला बोक्नेहरूलाई पनि। गर्मी चाहिँ खतरा गर्मी, निकै जन भेला भएछ, खुसी कुरा। पुस्तक बोक्नेहरू निकै लामो लाइन छ, चाहिँ राम्रो भयो। जाउँ जाउँ ल। Thank you त।
पानी पानी हुन्छ भैया, दाजु पानी यहाँ हाल्नु ल।
ल यहाँ हाम्रो दाले श्रद्धालुहरूको लागि कोल्ड ड्रिङ्क्सहरू पानी राखिदिनु भएछ। सिधै सिधै जोइन गर, सिधै जोइन गर। ल ल अहिले हामी बिच गाउँमा आइपुग्यौँ परिक्रमा गर्दै। हामीले आज चाहिँ टोटल 3वटा गाउँलाई छोयौँ, एउटा गुरुङ गाउँ, एउटा हाम्रो अखडा भइहाल्यो, लोवर अखडा, अहिले बिच गाउँ है। अब यहाँबाट हामी सिधै फेरि गुम्बातर्फ जानेछौँ। सो हामीले सुरुमा त अलिक कम थियौँ, तर अहिले बिस्तारै जुट्दै जुट्दै निकै राम्रो भिड भएछ, एकदमै राम्रो कुरा। अनि हाम्रो मिलिङमा चाहिँ मैले नोटिस गरिरहेको छु, नानीहरू सानसानो नानीहरू पनि आएको रहेछ, टिनेजको नानीहरू, एकदम राम्रो। यो कुरै म अस्ति मैले गरिरहेको थिएँ क्या, हाम्रो टेम्पोले पनि भन्नुभएको थियो नि क्या। सो छ अलिकति इन्ट्रेस्ट देखाएछ भन्ने चाहिँ लागिरहेछ, खुसी कुरा। सो अब यसरी चाहिँ हामी यो बिच गाउँबाट फेरि ओखडा गुम्बातर्फ, मिलिङको गुम्बातर्फ जानेछौँ होइन। ल यो मन्दिर हाम्रो शिव मन्दिर, मिलिङको बिच गाउँको शिव मन्दिरमा हल्का यो भित्र पनि हामी परिक्रमा गराउने। हामी सरस्वती पूजाहरू पनि विसर्जनमा लाँदा यहाँ करिब परिक्रमा गराउँछौँ। सायद एक मात्रै मिलिङको सबैभन्दा भव्य शिव मन्दिर हो यो, मिलिङ बिच गाउँमा छ यो चाहिँ। यसरी चाहिँ हामी अब हाम्रो यो बुद्धको प्रतिमा पनि यहाँ परिक्रमा गराएर निकालेर चाहिँ जाने है त। क्या डरलाग्दो गरम भयो। अनि परिक्रमाको एउटा फाइदा के रहेछ थाहा छ? जति पनि हाम्रो बुढापाकाहरू हुनुहुन्छ जो चाहिँ गुम्बासम्म आउन सक्नुहुन्न होइन, व्यस्तताले कतिजना आउन सक्नुहुन्न, उहाँहरूलाई चाहिँ गाउँमै घरमै दर्शन गर्ने मौका रहेछ क्या। त्यो कुरा मैले नोटिस गर्दैछु यहाँ। सो यो एकदम जरुरी रहेछ। गर्मी चाहिँ खतरा हुँदैछ, पसिना त दामी बग्दैछ। हाम्रो आसाङहरू भ्लग हेरेर दार्जिलिङबाट आउनुभएको रहेछ आसाङ आनी। परिक्रमा गरेर थकित हाम्रो मेमेहरू, त्यही माथि बत्ती नभएको है, आमा यो खालको गर्मी साह्रो बनाएन हामीलाई त।
यस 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 ठिकै छ नानाहरू। ल
निक्लिने इन्टर यताबाट यस्तो
मजाले यहाँ पुरा उयो गर्नुपर्ने छ है, यहाँ मजाले उयो गर्नुपर्ने छ है, अलिकति गाइड गर्नुपर्ने छ, किन भन्दाखेरि निक्लिने नत्र भिड हुन्छ आसँग। ल
यस्तो गर्दा हुने
खाना कस्तो भएछ अरे? दामी थियो। हाँस्दैछ नाना भान्जीहरू। कम्ती खानुभयो हाम्रो दिदीहरू लजाएर। यहाँ हाम्रो आशा गाङ्गी पनि आउनु भएको छ। मजाले खानुपर्छ खानाहरू हजुर। ल के के बन्नेछ हौ? भात, टिङ मोमो, सुप, खिर हो, मिक्स्ड भेज, दाल, न्युट्रेलाको चिल्ली अरे के हो यो चाहिँ? कोपी आलु, आमामामा अचार, बढिया। ल दामी दामी। ल सबैजना आइदिनु हुँदैछ, सबैले खाइदिनु भयो भने झन् राम्रो हुन्छ नि त हाम्रो लागि। सो यसरी चाहिँ एकदमै हुन्छ नि। आज मान्छेको उपस्थिति देखेर हामी एकदमै खुसी छौँ, किनकि जति धेर मान्छे आयो हाम्रो लागि उति नै हाम्रो पूजा सफल भएको हामी आभास गर्छौँ। कुक टिममा चाहिँ यहाँ चाहिँ मदन दा, भाउजूहरू, हाम्रो यहाँ सागर दाहरू, हजुर ए हुन्छ, मदन दाहरू, सदन दाहरू, हेड सेफ यहाँ छ। हेड सेफले के गर्दैछ? बत्ती नभएर हेड सेफले लाइभ दिँदैछ अर्ग्यानिक सिलौटोमा। दामी ओपनिङ गरेको उहाँले, ओपनिङ हो। के अरे चाल पाएन खाँदैन होला है त्यो हातको अचार चाहिँ है। अझै कति हाइजेनिक छ, दामी दामी। ल सडिस ल खुसी लाग्दै कुरा हो, रहर लाग्दै भिड आज हामीले यहाँ देख्यौँ। सो यो एकदमै हाम्रो यो जुन पहल छ होइन, अर्गनाइज गर्ने यो बुद्ध जयन्ती हामी सफल भएको आभास गरिरहेको छ। यस्तो हो नि त दामी कुरा भनेको त हो। आमा यसरी चाहिँ हुनु पऱ्यो नि त खास चाहिँ होइन। यो त मिलिङको, यो त मिलिङको पूजा हो होइन। अन्त सबैजना मिलेर यसो गर्नु पऱ्यो नि। लाइनमा बसिरहेको छ भाउजूहरू फेरि हो। यति कहिले टर्न आउँछ र? दामी दामी दामी। यो हो नि त, यो हो नि त, आफ्नो मान्छेहरू चाहिँ यसरी बाहिर ठक्कै बुझेर खाइदिइहाल्छ होइन, किन लाइन बस्यो? ओ भाइ के खायो, के खायो, के खायो? ल के खाँदैछौ? के खायो नानी तिमीले? खिर खायो? ठिक छ।
हाम्रो चाहिँ सबै
ए जङ्गल बस्ती, ए जङ्गल बस्तीको टिम भेटाएको थिएँ मैले हजुर।
सबै हाम्रो बहिनीहरू छ।
ए हजुर, thank you आइदिनु भएकोमा। हुन्छ खाना खानुहोस् है ल, अलिक लाइन चाहिँ छ तर। हुन्छ हुन्छ, ए हुन्छ। हेलो नमस्ते हजुर, हाई हाई हाई। ल हुन्छ खाना खानुहोस् है ल, ल बढी खाना खानुपर्छ है ल, रेसो खाना हुन्छ भाउजू खाना खाने। ल ल निकै आउनु भएछ आरजे शाहको फ्यामिलीहरू पनि, खुसी कुरा। ल खाना खानु ल मजाले। ल निकै टिम आउनुभएको रहेछ घुमबाट, घुमबाट हो? ए हुन्छ, नमस्ते सबैलाई, स्वागत छ। हुन्छ हुन्छ, खानाहरू मजाले खानुहोस् है, अनि वङसङ थापेरै जानुपर्छ है। हुन्छ हुन्छ हुन्छ, thank you आइदिनु भएकोमा। ल खुसी कुरा। विशेष गरेर हाम्रो आसेङ आङी आउनुभएको छ, उहाँहरू पनि बसिरहनु भएको छ। मुम्बईमा बस्नुहुन्छ अरे 6 महिना चाहिँ, अनि आउनुभएको रहेछ अहिले। ल खुसी लाग्दैछ मलाई चाहिँ। हामीले सोचेको थिएनौँ, हामीले एक्सपेक्ट गरेको थिएनौँ यति धेरै मानिसहरू आउनुहुन्छ भनेर। योपालि अलिक हामीलाई त्यस्तै फिल भएको थियो, तर धेरै आउनुभएछ क्या।
ल, आजको दिनको पूजाको फाइनल यो भनौँ न गतिविधि वङको कार्यक्रम सुरु भयो अब चाहिँ। ल, हामी सबैजना चकित छौँ। हामीले सोचेको भन्दा धेरै मानिसहरू आउनुभयो। विशेष गरेर आरजे सागा फ्यामिलीहरूलाई म धन्यवाद दिन चाहन्छु, जो जति पनि आइदिनु भएको छ। Thank you तपाईँहरूलाई। हाम्रो पहल सफल भएको आभास गरेको छौँ हामीले। सबै भोलिन्टियर्सहरू खाना पकाउनेदेखि लिएर यहाँ खट्नेदेखि लिएर छोकल्चहरू तल बत्ती घरकोदेखि लिएर सबैजना नै हामी अहिले चाहिँ थकित भयौँ। अनि यो थकित हुनु भनेकै खासमा भने हामीलाई एकदमै धेरै मनबाटै आनन्द आउनु हो, किनकि हामीले जुन सोचेको थियौँ योपालि चाहिँ अलिक कमै हुन्छ होला मान्छेको चहल पहल भनेर, त्योभन्दा हामीले सोचेको विपरीत आयो, एकदमै धेर बाहिरबाट मान्छेहरू आउनुभयो। सो त्यसले गर्दा हाम्रो पूजा एकदम सफल भएको हामीले आभास गऱ्यौँ। सो त्यो भएर हामी गदगद भइरहेको छ क्या। सो यही थियो आजको भिडियो। खासै त्यस्तो केही थिएन होला, तर हाम्रो गाउँमा यो पालि पनि हामीले बुद्ध जयन्ती चाहिँ एकदम भव्य तरिकाले गर्न सक्यौँ। अनि विशेष गरेर धेरैभन्दा धेरै आरजे सागा फ्यामिलीहरूको उपस्थिति रह्यो, त्यसमै हामी एकदम खुसी छौँ। सो अहिलेलाई चाहिँ म यो भिडियोलाई एन्ड गर्छु। म पनि अब लाइन लागेर वाङ थाप्नुपर्छ। यसलाई बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु है त।